उतै झारिदिनु मिल्दैन?
अँ, मिल्छ। कहाँ? धेरै नपुर्क्याउ।
गाइस हेर्नु नि कत्रो दिएकोमा छोराछोरी आइसक्यो। हेलो गाइस, नमस्ते, फेरि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा, अर्को च्यानल नेक्स्ट भिडियोमा। अनि आज चाहिँ हामी बुढा र बुढी कहाँ जानु लाग्यो त? बुढा यता रेडी चिटिक्कै भएर, मेरो बुढा कालो भयो भनेर गाइजहरू साबुनले मुख धोएर राम्रो भएर आउनुभएको छ यहाँ। साँच्चै होला। आज फेरि हेर्छौँ कि के अरे, के किनिदिनु कान्छ भन्नु न।
फेरि हिँड्छौँ, फेरि हिँड्छौँ।
फेरि नि हेर्छौँ किनिदिनु अरे आज। अनि हामी चाहिँ जान लागेको, यहाँ नानीहरू चाहिँ यता यहाँ छोडिदिएर जानु पऱ्यो भनेर। गाइस, अब हामी लाग्यो है त। अब कहाँसम्म पुगेको छ हाम्रो, देरी हुँदैछ त बुढा र बुढीको। यहाँ यस्तो गर्मी, अब गर्मीमा यस्तोमा हिँड्दा शीतल हुने रहेछ गाइजहरू। हेर्नु, गाडी चाहिँ एउटा हुँदै पर्ने रहेछ। हेर्नु त, यस्तो पसिनाहरू कति आउँदैछ। हामी चाहिँ फाइनली इटहरी आइसक्यौँ। अनि त्यहाँ हामीले टिकटकमा हेरेर आएको थियौँ कि, अनि खासमा चाहिँ मजाले नहेरेर आएकोले गर्दाखेरि अब फेरि जानुपर्ने भयो त। अब चाहिँ हामी त्यो जाँदैछौँ है त। त्यहाँ कहाँ जाँदैछौँ र देखाइहाल्छौँ बाउले। गाइस हेर्नु नि, हामीले खोजेको र रोजेको सबै एकै ठाउँमा पाइने भनेर यहाँ आएको साँच्चै हो रहेछ। अरू चाहिँ
यस्तो लानु न रोल।
यो रोललाई चाहिँ कति पर्छ हौ?
स्नो रोल।
बुझौँ त, हेरौँ।
यस्तो यो यस्तो।
के मजाले सब।
यसरी पसलबाटै पसलमा लानुहुन्छ नि त ब्याङ्कमै। त्यो भएर हामी चाहिँ।
Oh my God. Oh my God. हो दिदी कि। अनि यसलाई चाहिँ कति जति लाग्छ हौ?
यस्तो।
अलिक लग्नु पर्यो नत्र।
यो 220, ए 300, 320।
ब्ल्याकमा त खासै राम्रो हुँदैन कि, यही व्हाइटमा चाहिँ राम्रो हुन्छ होला। अर्को एउटा पनि लगाइदिनु न व्हाइट ल।
यसमा लामो हुन्छ अहिले। अलिकति काट्दै त युज गर्ने हो यो।
यति नै लगिराख्नु पर्यो, पछि आउनु पर्यो त नभए। ल हिँड्नु। कस्तो राम्रो क्या, पछि एकै ठाउँमा सबै बुकेको सामानहरू एकै ठाउँमा पाउने क्या।
पछि आउनु। पछि दाम चाहिँ
ए सबै गाइस हेर्नु नि कत्रो ठुलो, कति सबै राम्रो सबै सामान पाउने यहाँ। यसलाई
अँ, प्याकेट ल।
हेलो गरिदिनु न हौ साउने।
ए हेलो।
यो चाहिँ कति हो?
आज हाम्रो दिदी खुस हुने दिन छ क्या। पैसा सबै पुरा पेमेन्ट। त्यो बिल पनि हामीलाई दिनुहोस् न ल।
ए ल, यो बिल तपाईँलाई दिनेलाई मैले राखेको।
त्यो कागज।
ल ल, फेरि फेरि आउँदै गर्नु, हाम्रो कार्ड सार्ड पनि लानु नि त।
कार्ड पनि लैजानु।
टिकटक फलो गर्नु।
हामीले
हामीले गरिसकेको छ टिकटकमा त।
अर्डर अनुसारको यो के अरे उतै झारिदिनु मिल्दैन?
अँ, मिल्छ। कहाँ अरे हाम्रो?
लक्ष्मी मार्ग।
यहीँ लक्ष्मी मार्ग हो?
हजुर।
ए मिलिहाल्छ, तर रिसिभ गर्न सक्नुहुन्छ?
सक्नु पर्यो नि अब हालिदिनु भयो।
सक्नु पऱ्यो। म यहाँबाट हाल्दा दिदी यो सामान यति लक्ष्मी मार्गबाट आएको थिएँ नि म भन्नु, अनि म सम्झिन्छु। अँ।
को लागि उयो गरेको कि।
नम्बर त तपाईँहरूको नम्बर उसमै लिन्छौँ ल।
ए अँ, हुन्छ हुन्छ।
अब म दिदीको साउनी भनेपछि यस्तो हुनुपर्छ क्या, क्या कायदाको साउनी, बोली वचन उसै राम्रो मिठो क्या।
ल यो
मैले अस्ति साँच्चै क्या दिदी, अस्ति welcome अस्ति क्या दिदी, उ यहाँ यतापट्टितिर इटहरीमा क्या आएको थियौँ कि हामी त।
धेरै मिठो। Thank you so much हजुर।
कस्तो अलिक होइन, अलिक साउन्ड भएपछि क्या आउने यस्तो बोल्ने चाहिँ अलिक राम्रो हुनुपर्दो रहेछ नि। कस्तो मिठो क्या बोली तपाईँको।
अँ हो नि, मान्छेसँग होइन सामानै नलगे पनि आएर हेर्न आउने मान्छेलाई पनि एकैचोटिमा त कसैले पनि चित्त बुझ्दैन नि त, आएर हेरेर बिस्तारै लानुभयो सामान।
हाम्रो दिदी हेर्नु न, मान्छे नि राम्रो, मन नि राम्रो,
तर हामी त्यस्तो गर्दैनौँ। धेरै नपुर्क्याउ अब। मेरो सानो नाति त हुन्छ नि।
कस्तो मजाले क्या एउटै छाना मुनि क्या दिदीहरूको सबै सामान पाउने क्या।
अँ, सबै एउटैमा छ हाम्रो, एकै ठाउँ छ।
हामीले अस्ति कति कति घुमे, कतिचोटि घुमिसक्यौँ त हामी त यो इटहरी त कति घुमिसक्यौँ।
आएर नि अनि हाम्रो अब लोकेसन थाहा भएन, हाम्रो पहिला हाइवेमै थियो क्या त्यहाँनिर विराटनगर लाइनमा, यहाँ असारदेखि यो चाहिँ सरेको।
अनि पहिला चाहिँ अहिले चाहिँ हामी पुरा टिकटकमा सर्च गरिवरी यहाँ रहेछ भनेर ठाउँ हामी आएको।
धन्यवाद तपाईँलाई धेरै धेरै, फेरि फेरि आउनु होला ल।
अनि अब फेरि सधैँ पनि यहीँ आउँछौँ क्या, यतापट्टि पनि पुरा सबै।
हस् हुन्छ ल, म पनि मिलाएर दिन्छु तपाईँहरूलाई पनि अलिअलि होस्, हामीलाई पनि होस् होइन। कस्मेटिक गुन्जन कलेक्सन कस्मेटिक पनि गिफ्ट पनि हाम्रो एउटै हो क्या।
सो गाइज, फाइनली हामी घर आइसकेर मेरो साथीको घरमा आइसकेँ गाइज।
छेर्छ पुग्छ।
अनि साथीले चाहिँ चटपटी बनाएर मलाई दिइसकेँ। अनि हाम्रो साथीको आमा चाहिँ हेर्नु न, मेरो जेठानी दिदी पढ्नुहुन्छ है। आमा ममा यस्तो बोसो खाएको भिडियो हेर्नु हुँदैछ कि म मुख रसिलो बनाउँदै। देखो देखो गाइज, यस्तो गर्नुहुन्छ।
अब खानै पऱ्यो बनाइदिएपछि होइन, आफ्नो काम गर्ने, खानु आउने अर्काकोमा। यसमा चाहिँ मैले के लिएर आएको छु भनेर तपाईँहरूलाई मैले देखाइन पाइनँ। दोकानमा चाहिँ हामीले के के किन्यौँ त भनेर चाहिँ त्यहाँ म त्यहाँ तपाईँहरूसँग अलिक मजाले देखाउनु पाइनँ नि त। अनि प्याकहरू गरेको हुन्थ्यो। अनि 12,500 पैसा भए चाहिँ त्यति हुन्थ्यो, यो चाहिँ अलिक धेरै नै छ भन्नुपर्छ। अनि खासमा चाहिँ यो मैले खासमा चाहिँ के लिएको हो भनेर सर तपाईँहरूलाई म मजाले क्लियर गर्नु पर्यो चाहिँ मैले बुकेहरू बनाउन लाग्दैछु नि त। अब यो बुकेहरू फ्लावरहरू अनि बनाउन लाग्दैछु। अनि त्यसलाई चाहिने सामानहरू चाहिँ के के छ त भनेर भन्दाखेरि चाहिँ यहाँहरूमा लिली फ्लावर माला हो यो लाउने। यो तिनवटा कलर लिएको छु। यो टक यसको नामहरू चाहिँ प्रायः मलाई थाहा छैन है अहिले चाहिँ। ल यो चाहिँ बाइजीबाट ऱ्यापिङ गर्ने हो क्या। यो चाहिँ यस्तो राम्रो छ क्या, मलाई त यस्तो सिङ्गल फ्लावरहरू प्याक गर्ने। यो पनि यस्तो दामी छ क्या, ओभर दामी खाले, दुई खाले मात्रै पनि बुके रिबिन नै हो यो पनि। के के हो के के अहिलेको मलाई नामै थाहा छैन। यो चाहिँ खासमा मलाई लिएको। यो कति कपाल पनि सेप हो, कति मजाले। यहाँ चाहिँ कलर नै अब दामी हेर्दा हेर्दै आँखा बिग्रिन्छ क्या दोकानमा गइसकेपछि कुन हो कुन हो भनेर। सनफ्लावर बनाउनुको लागि यो चाहिँ है, यो पनि यस्तो दामी छ, यस्तो ओभर दामी लाग्यो क्या मलाई यो पट चाहिँ क्या। मोती आजकल चाहिँ गाइस म यस्तोहरू बनाउन थालेको छु क्या। यो ए लिली, यो लिली फ्लावर हेर्नु न कस्तो दामी छ नि, ओभर मन परेको छ क्या मलाई चाहिँ। अस्ति यो चाहिँ हामीले खासमा यो धागो आइटमको हो। यो चाहिँ अब अर्कै बनाउँछ नि, कतिवटा रहेछ। ओभर दामी छ हेर्नु न, केहीमा यसको कमी छैन। अनि चाहिँ यहाँ हेर्नु न, यस के अरे भन्छ यो चेरी र यो स्ट्रबेरी अनि यो के भन्छ यो सनफ्लावर अनि यो फ्लावर हेर्नु न। यहाँ अलिकति साउनीको कुरा जोड्न चाहेँ क्या मैले। हामी इटहरीमा गएको थियौँ अस्ति नै। हामी जाँदाखेरि चाहिँ इटहरीमा जाँदाखेरि एकचोटि चाहिँ हामी अलिकति अलि होइन अब साहुसँग अलिकति हामी अलिअलि भनाभन साहुसँग भनाभन परेको थियो क्या मेरो एउटा साहुसँग। अनि त्यसपछि चाहिँ हिजो चाहिँ हामी गएको थियौँ क्या। हिजो गएको ठाउँमा चाहिँ कस्तो राम्रो दिदी क्या, यस्तो मजाको दिदी हुनुहुँदो रहेछ। अनि त्यही दिदीकोबाट हामीले सामानहरू ल्याउने कुरा गरेको छौँ त्यो दिदीसँग। अनि त्यो दिदी चाहिँ मान्छे नि राम्रो, मन पनि राम्रो, यस्तो बढी दामी लाग्यो। अनि म त त्यो दिदीलाई पनि भनेँ, तपाईँ त यस्तो मजाको हुनुहुँदो रहेछ, कति राम्रो बोली वचन, कति मिठो भनेर। हामीलाई पानी खाएर जाऊ, बस्छ कि यहाँ बस्छ, पानी खाएर जाऊ। अनि पानी नखाइकन नहिँड्नु पऱ्यो है दिदीकोबाट। अनि पानी खाइवरी एकछिन बसेर गफ गरेर अन्त दिदीसँग आएको, अलिकति गफ गरेको तपाईँहरूसँग भिडियो पनि छ। अनि आजको भिडियो यस्तै हो होइन, के कस्तो लाग्यो अनि चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ अर्को नेक्स्ट भिडियोसँग चाहिँ कस्तो भिडियो लिएर आउँछु त्यो चाहिँ मलाई थाहा छैन। अझै डेली भिडियोहरू चाहिँ बनाउनै पाएको छैन क्या, त्यसमा चाहिँ म एकदम दुःखी छु। तपाईँहरू पनि दुःखी हुनुहुन्छ भन्ने आशा गर्दै अहिले चाहिँ बाई बाई।